दर्शकवृन्द, यति बेला बिचरी भुन्टीलाई भूपेन्द्रका घर परिवारले धेरै नै अन्याय अत्याचार गर्न थालेका छन्। यति बेला भूपेन्द्रको घर परिवार सबै भुन्टीमाथि लागि परेका छन् कि भुन्टीलाई धेरैभन्दा धेरै दुःख दिनुपर्छ भनेर। हो साथीहरू, यति बेला भूपेन्द्रका घर परिवारमा रहेका भूपेन्द्रका दाजु भाउजू हुँदा हुँदा बालकुमारी अनि यता सहरमा भूमिका र भीम भने भुन्टीकै लागि तल पार्नको लागि र भुन्टीलाई दुःख दिनको लागि धेरै लागि परिरहेका छन्। बिचरी भुन्टीले त्यो घर परिवारबाट धेरै नै दुःख झेल्नु परेको छ। तापनि यति बेला भुन्टीलाई अझै पनि धेरै दुःख दिन खोजिरहेका छन्। हो साथीहरू, पछिल्लो समयमा जब भूमिकालाई उनको प्रेमीले गरेको त्यो दुर्व्यवहारको दोष पनि सबै भुन्टीमाथि थुपारेका छन् र यति बेला बालकुमारीले उता फोनबाटै भए पनि यता आफ्नो बुहारी भुन्टीलाई भने धेरै अन्याय अत्याचार गरेकी छिन्। उनलाई फोनबाटै भए पनि धेरै गाली गर्ने गर्छिन्। हो साथीहरू, यति बेला बालकुमारी, भूमिका, भूपेन्द्रको दाजु भाउजू अनि भीम भने भुन्टीकै लागि धेरै दुःख दिन थालेका छन्। यति बेला भुन्टीको पक्षमा भने भूपेन्द्र र उनका बुबा भने भुन्टीको पक्षमा रहेका छन्। तर उता अरू सबै घर परिवार भने भुन्टीलाई दुःख दिन, अन्याय अत्याचार गर्न लागि परिरहेका छन्। हो साथीहरू, भुन्टीको जीवनमा धेरै दुःख तनावहरू थपिँदै गएको छ। उनी एकातिर आफ्नो आमा बिरामी भएर यता सहरमा आउनुहुन्छ भन्ने कुरा भुन्टीलाई धेरै चिन्ता लागिरहेको छ भने यता आफ्नै घर परिवारले गरेको त्यो अन्याय अत्याचार भुन्टीले सहन सकेकी छैनन्। त्यही अन्याय अत्याचार सहन नसकेर भुन्टी भने बेहोस समेत भएकी थिइन्। तर यति बेला भूपेन्द्रले भुन्टीलाई यता अस्पतालमा ल्याएर बचाएका छन्। हो साथीहरू, यही अस्पतालमा बस्दाकै क्रममा भुन्टीले आफ्नी आमालाई त्यही अस्पतालमा भेटाएकी छिन्। अब भुन्टी र उनको आमा बीच के कस्तो सम्बन्ध, के कस्तो वार्ता हुन्छ होला त तपाईहरूलाई के कस्तो लाग्छ साथीहरू? उता यता आफ्नो आमालाई भेट्न आउने सुकुमाया र टोकलेले पनि भुन्टीलाई साथ सपोर्ट दिनु पर्दछ र भूपेन्द्रको घर परिवारलाई तह लगाउनु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।